आज हामी चाहिँ यो टु वे स्विचलाई कसरी बनाइन्छ, यो टु वे स्विच चाहिँ पहिला हामीले स्विचमा लगाइसकेको थियो, फिट गरिएको थियो। तर यो टु वे स्विचमा चाहिँ तपाईँहरूलाई मैले योभन्दा पहिला भिडियोमा पनि भनेको छु, यो खास टु वेमा चाहिँ यस्तो तिनवटा टर्मिनल हुन्छ, तर यो तिनवटा टर्मिनल मध्येमा चाहिँ यो एउटा टर्मिनल चाहिँ अहिले के छ भने निक्लिएको छ। खास यो यसरी तिनवटा टर्मिनल हुनुपर्छ।
भाँचिदिएको नयाँ पाइप हालिदिएको।
एकछिन म यसलाई अडाएर देखाउँछु। यस्तो हुन्छ, तिनवटा टर्मिनल हुन्छ। त्यो टर्मिनल मध्येमा चाहिँ हामीले यो तार कनेक्सन गर्ने बेलामा चाहिँ यो एउटा टर्मिनल चाहिँ के छ भने यो फुस्किएको छ, बिग्रेको छ है।
नआएको यार केटाहरूले।
अब आज चाहिँ म यो कसरी बनाउने त भन्ने कुरा चाहिँ तपाईँहरूलाई सिकाउँछु। मेन कुरा चाहिँ यो टु वे बनाउने बेलामा चाहिँ यो हाम्रो यताको यताको जुनसुकै यो बिग्रिए पनि सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो पहिलाको यो बिचको यो अहिले हाम्रो चाहिँ फर्स्टको बिग्रेको छ भने अब हामीले चाहिँ अथवा यो लास्टको बिग्रिए पनि बिचको चाहिँ खोल्नुपर्ने हुन्छ।
राजु पनि फेरि बिग्रेको थियो भन्छ यहाँ राजु कुमार।
बिचको खोलेपछि मात्रै अरू कुरा चाहिँ गर्न मिल्ने हुन्छ यसमा। त्यसले गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ म यसरी जुन यो तार च्याप्थ्यौँ हामीले, तार च्याप्नेवाला नट चाहिँ खोल्ने।
तिमी पनि यो पर पल्लो कुकले भेट्यो भने ठोक्नुपर्छ।
तार च्याप्नेवाला नट खोलिसकेपछि यो भित्र तपाईँहरूले अलिकति हेर्न मिल्छ, यहाँ माइनस जस्तो छ यसको बिचमा, यो भित्र यस्तो माइनसले चाहिँ यो भित्र छिराएर यसको बिचमा चाहिँ तपाईँको यो भित्रपट्टि यो माइनस छ, यसलाई चाहिँ हामी यहाँ छिराएर चाहिँ यसलाई के गर्छौँ भने यसलाई खोल्छौँ। खोल्ने बेलामा पनि धेरै साथीहरूले कता खोल्ने भन्ने हुन्छ। स्क्रु चाहिँ हामीले जहिले पनि खोल्ने बेलामा चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज मध्ये हामी चाहिँ कस्ने बेलामा अथवा टाइट गर्ने बेलामा चाहिँ क्लकवाइज कस्नु पऱ्यो, खोल्ने बेलामा चाहिँ एन्टी क्लकवाइज भनेको घडीको उल्टो दिशातिर चाहिँ यसलाई हामीले के गर्नु पऱ्यो, घुमाउनु पऱ्यो। यो घुमाइसकेपछि यो तलपट्टिको र माथिपट्टिको चाहिँ अब छुट्छ, ल है तलतिर छुटिसक्यो। यो छुटेपछि यसलाई चाहिँ हामी के छौँ भने यो मिलाएर यता निकाल्छौँ है। अब निकालिसकेपछि अघि खास अब यहाँ हेरौँ, यता जस्तो छ यतापट्टि पनि के हुनुपर्छ, सेम हुनुपर्छ। अघि खास त्यो बिग्रेको अथवा त्यो नट फुस्किएको भनेको यो नटले चाहिँ छोडेर हो। यो नटलाई यो साइडमा अहिले जस्तो यहाँ नट देखिन्छ यसरी नै यो माथिल्लो साइडमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यो हेर्नु, यो चाहिँ खुल्दैन। यो नट खुल्नको लागि चाहिँ हामीले यो पछाडिबाट खोल्नुपर्ने हुन्छ। त्यसरी नै अब हामी चाहिँ यसलाई के गर्छौँ त भन्दाखेरि चाहिँ यसलाई पछाडिबाट चाहिँ हालेर यसलाई चाहिँ अगाडि चाहिँ यसको अघिको पिनमा, अघि जुन निक्लेको पिन थियो, निक्लेको पिनमा चाहिँ यसलाई हामीले के गर्नुपर्छ, टाइट गर्नुपर्ने हुन्छ। र टाइट गर्ने बेलामा चाहिँ यो तार जोड्ने पोइन्टहरू, यो तार जोड्ने पोइन्ट चाहिँ हामीले के हुनुपर्छ, यसरी नै यता साइड साइडमा हुनुपर्छ। यसरी भयो भने चाहिँ पछि फेरि हामीले तार जोड्न गाह्रो हुन्छ। यसरी नगर्ने, यसलाई चाहिँ के गर्ने भने यो साइड साइडमा यतातिर फर्काउने गरेर चाहिँ के गर्ने, हामीले यसलाई चाहिँ टाइट गर्ने। यो टाइट गर्नलाई चाहिँ अब हामीले यसरी समातेर नोज प्लायरले बिस्तारै यसलाई यहाँ घुमाउँछौँ यसरी। उतापट्टिबाट यो स्विच यसरी समातियो। अब यो नटलाई चाहिँ यसरी हालेर चाहिँ हामीले के गर्ने भने यसलाई चाहिँ यसरी टाइट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कुनै स्क्रुहरू चाहिँ के अरे स्क्रुड्राइभरहरू चाहिँ लाग्दैन। यसलाई चाहिँ हामीले यही नोज प्लायरले नै यसलाई बिस्तार बिस्तार गरेर चाहिँ के गर्नुपर्ने हुन्छ, यसरी घुमाएर टाइट गर्नुपर्ने हुन्छ। यो अरूभन्दा अलिकति गाह्रै हुन्छ, त्यही भएर हामीले धेरै जसो चाहिँ यो स्विच नबनाइकन हाम्रो धेरै इलेक्ट्रिसियन साथीहरूले चाहिँ यसलाई चाहिँ फालिदिएर नयाँ स्विच नै किनेर यत्तिकै हाल्नुहुन्छ। तर यही स्विच बन्छ भने किन हामीले नयाँ किन्ने, किनभने हाम्रो नेपालमा त यो केही पनि बन्दैन, यो त हामीले अर्को देशबाट ल्याउने हो। त्यही भएको भएर सकेसम्म चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि हामीसँगै भएको सामानलाई चाहिँ बनाउने चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी यसको सहायताले चाहिँ यसलाई यसरी घुमाएर चाहिँ त्यसलाई चाहिँ टाइट गर्छौँ है। यसरी एकदम मजाले टाइट गर्ने, नत्र भने फेरि अघिको जसरी फुस्किन सक्छ है। अब यो दुइटै पाटोमा हेर्नु त, यो पनि यो पनि सेम भइसक्यो, यताको पनि टाइट छ, यताको पनि टाइट छ। कहिलेकाहीँ खोलेको बेलामा यो लुज छ भने यसलाई पनि हामी के गर्न सक्छौँ, टाइट चाहिँ गर्न सक्छौँ है। यो टाइट गरिसकेपछि हेर्नु त दुईवटा तार जोड्ने ठाउँ त भइसक्यो। अब हामीलाई के चाहियो त भन्दाखेरि बिचमा तार जोड्ने पोइन्ट चाहियो। त्यसले गर्दाखेरि चाहिँ अब हामी सुरुमा चाहिँ यो चाहिँ यसैमा छ, यसको यो बिचमा चाहिँ यो हेर्नु, यो पुवाल यसको बिचमा पर्ने गरेर चाहिँ राख्नुपर्ने हुन्छ पहिला सुरुमा। ल यो अहिले हेर्नु, यो पुवाल ठ्याक्कै बिचमा छ। यो बिचमा पर्ने गरेर चाहिँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ भने यहाँ तलपट्टि चाहिँ यसलाई यसरी राख्ने। ल अब यो ठ्याक्कै अघिको यहाँ तपाईँहरूले बिचमा पुवाल देख्न सक्नुहुन्छ, यहाँभित्र अघि हामीले हालेको पुवाल चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ देखिन्छ। यो पुवालमा चाहिँ यो अघि निकालेको यो बिचको वालालाई चाहिँ हामी के गर्छौँ भने यसरी सिधा हुने गरेर चाहिँ के गर्ने, यहाँनिर चाहिँ झार दिने। त्यसपछि अघि हामीले क्लकवाइज खोलेको थियौँ, के अरे एन्टी क्लकवाइज खोलेको थियौँ। अब हामी यसलाई के गर्छौँ, क्लकवाइज टाइट गर्छौँ यसरी। ल अब यसरी नै हामीले अब यसलाई चाहिँ मजाले जति बेलासम्म कसिन्छ त्यति बेलासम्म चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसलाई टाइट गर्नुपर्ने हुन्छ। ल अब स्क्रुड्राइभर चाहिँ घुम्न छोड्यो, घुम्न छोडेपछि चाहिँ अब हामीले छोड्ने र जुन यो तार च्याप्ने पोइन्ट छ यसलाई चाहिँ हामी फेरि यसमा हालेर चाहिँ राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अहिले हामीले चाहिँ रेडी गरिसक्यो। अघि चाहिँ हाम्रो के थियो भने यो पोइन्ट चाहिँ फुस्केको थियो। अब हाम्रो चाहिँ यो सबै पोइन्टहरू चाहिँ के भइसक्यो, टाइट भइसक्यो र अब हामीले चाहिँ यसलाई अन अफ दुइटै गर्न सकिन्छ। अब यसलाई चाहिँ अघि जुन ठाउँमा थियो त्यही ठाउँमा पुनः हामीले लगेर जोडिदियौँ भने पहिलाको जस्तै काम गर्छ। यो टु वे स्विच चाहिँ रेडी भयो। अब यति नगरिकन कति इलेक्ट्रिसियनहरूले चाहिँ यसलाई चाहिँ नयाँ किन्नुहुन्छ, यति गऱ्यो भने चाहिँ यही पुरानो स्विचले पनि काम गर्छ है त।